दुई पाङ्ग्रे चालकहरूको दुर्घटना हुनका विभिन्न कारणहरू छन्। एउटा टु व्हिलर्स भनेको दुई पाङ्ग्रे सवारी साधनहरू, मोटरसाइकल, स्कुटरहरू ले ट्राफिक नियमको पालना गरेको अवस्था देखिएन। तीव्र गतिमा सञ्चालन गर्ने, मादक पदार्थ सेवन गरी सञ्चालन गर्ने र जिगज्याग जथाभावी राइड गर्ने, चलाउने, बायाँबाट गएर ओभरटेक गरिदिने, यी कारणहरूबाट दुर्घटनाहरू, सवारी दुर्घटनाहरू भएको देखिन्छ। र त्यति मात्रै नभएर एक लेनबाट अर्को लेनहरू उहाँहरूले प्रयोग गर्दाखेरि साइड मिरर र साइड लाइटको कुनै पनि प्रयोग नगर्ने। साइड मिरर र साइड लाइट भनेकै टर्निङको लागि मात्रै नभएर एक लेनबाट अर्को लेन परिवर्तन गर्न पनि प्रयोग गर्नुपर्ने हुन्छ, जुन अहिलेको चालकहरूमा पाइँदैन र तीव्र गति गरेकै कारणले दुर्घटनाहरू बढेको देखिन्छ। यङ पिँढीमा एउटा के छ त भन्दाखेरि मोडिफाइड गरेर सवारी साधन चलाउने, त्यो तपाईँको ठुलो साउन्डमा बनाउने, कम्पनीबाट आएको जुन मोडेल छ त्यसलाई चेन्ज गरेर मोडिफाइड गरेर चलाउने, यसले गर्दाखेरि पनि दुर्घटना भएको छ। एउटा किसिमको सडकमा देखाउने प्रवृत्ति जुन छ यसले पनि दुर्घटना हुनमा चाहिँ मद्दत पुगेको छ। एउटा इन्जिनियरिङ हिसाबले बनेको बाइकलाई आफू खुसी मोडिफाइड यदि गर्ने उहाँहरूले गर्नुभयो भने पक्कै पनि दुर्घटना हुन्छ। त्यसैले हेलमेट नलाएर चलाइदिने, हेर्नुहोस् है, जथाभावी चलाउने, यी प्रवृत्तिहरू जुन सडकमा देखिन्छ यसले गर्दाखेरि दुर्घटना बढेको छ। दुर्घटना कम गर्नका निमित्त पहिलो कुरा त के हो भने प्रत्येक व्यक्तिले चालक अनुमति पत्र अनिवार्य रूपमा लिएर सवारी सडकमा ल्याउनु पर्दछ र अभिभावकले पनि आफ्ना छोराछोरीलाई मोटरसाइकल, स्कुटर किन्नुभन्दा पहिले त्यो व्यक्तिले सवारी चालक अनुमति पत्र लिएको छ वा छैन, सडक सम्बन्धी ज्ञान प्राप्त गरेको छ कि छैन, उसले कसरी चालक अनुमति पत्र लियो, कति दिन ट्रेनिङ लियो, यी कुराहरूको जानकारी लिएर मात्रै आफ्ना छोराछोरीलाई सवारी साधनहरू किन्नुपर्ने हुन्छ। दुई पाङ्ग्रे सवारी साधनले यदि सही किसिमले ओभरटेक गर्ने हो, तोकिएको गतिमा चलाउने हो, ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्ने हो, मोडिफाइड गरेर चलाउने होइन, मापसे गरेर चलाउने होइन भने दुर्घटना कम हुन्छ र दुई पाङ्ग्रे सवारी साधन इन्भल्भ हुने सम्भावना कम रहन्छ भन्नु खोजेको।